कस्तो बेइमान मान्छे हौ।
इंग्लिशमा तपाईको कुरालाई यसरी भन्ने, What a crook. Crook भनेको चाहिँ बेइमान मान्छे। What a crook. ल भन्नुस् त।
What a crook. बेइमान मान्छेलाई त क्रुक पो भन्दा रहेछन् इङ्ग्लिसमा। कस्तो बेइमान मान्छे, What a crook. ए सरले को बेइमान मान्छे भनेर सोध्नु भएको? त्यही क्या त, त्यही, त्यो पल्ला घरे साइलो। इङ्ग्लिसमा कसरी पो भन्ने त्यो पल्ला घरे साइलोलाई?
त्यसको लागि इंग्लिशमा यसरी भन्नुस्, That guy next door. That guy भनेको चाहिँ त्यो मान्छे। हुन त इंग्लिशमा जेठो, माइलो, साइलो भन्ने शब्दहरू पनि छन्, तर त्यति प्रयोगमा आउँदैन। जान्न मन लागे यो हाम्रो इंग्लिश गुरुको अर्को भिडियोमा मैले पहिले नै सिकाइसकेको छु, गएर त्यो भिडियो हेर्नु ल। पल्लो घर, छिमेकको घर भन्नुपर्दा इंग्लिशमा नेक्स्ट डोर भनेर भन्छन्। खासमा नेक्स्ट डोर भनेको चाहिँ अर्को ढोका भन्ने पनि अर्थ हो, तर पल्ला घरे भन्दा पनि नेक्स्ट डोर। त्यो पल्ला घरको मान्छे अथवा त्यो पल्ला घरे साइलो भन्नुपर्दा that guy next door.
That guy next door. Next door भने चाहिँ पल्लो ढोका भने अरे खास गरी चाहिँ, तर पल्लो घर अथवा पल्ला घरे भन्दा पनि नेक्स्ट डोर नै भनिन्छ अरे इङ्ग्लिसमा। अब साइलो होस् कि माइलो होस्, गाई भन्दै पुग्यो होइन त सर? गोरु होइन गाई। त्यो पल्ला रे साइलो, that guy next door. मसँग मिठो मिठो कुरा गरो।
इंग्लिशमा यसरी, He talked sweet to me. Talk sweet भनेको चाहिँ मिठो मिठो कुरा गर्नु, तर राम्रो अर्थमा होइन है, नराम्रो अर्थमा। अर्कालाई फस्ल्याङ फुस्लुङ पार्ने, धोका दिने मनसायले मिठो मिठो बोल्नुलाई टक स्वीट भनिन्छ। मसँग मिठो मिठो कुरा गर्यो उसले। He talked sweet to me.
He talked sweet to me. यसरी पो भन्नु पर्दो रहेछ है इङ्ग्लिसमा त। त्यसले मसँग मिठो मिठो कुरा गर्यो। He talked sweet to me. अन्त नि उसले मलाई लोभ्यायो क्या। यो कुरालाई इङ्ग्लिसमा कसरी भन्ने सर? उसले मलाई लोभ्यायो भनेर।
इंग्लिशमा यसरी भन्नुस्, He tantalized me. Tantalize भनेको चाहिँ लोभ्याउनु, लोभ देखाउनु। He tantalized me. ल भन्नुस् त।
He tantalized me. ए लोभ्याउनु, लोभ देखाउनुलाई टेन्टलाइज भन्दा रहेछन् इङ्ग्लिसमा। उसले मलाई लोभ देखायो, लोभ्यायो। He tantalized me. उसले मलाई मोहनी नै लगायो।
He cast a spell on me. के भन्ने रे?
He cast a spell on me. मोहनी लाउनुलाई के पो रे सर? Cast a spell. उसले मलाई मोहनी लायो। He cast a spell on me. अब के भन्नु र सर, म उसको माया जालमा फसे। इङ्ग्लिसमा चाहिँ कसरी फसे सर?
त्यसको लागि इंग्लिशमा यसरी, I succumbed to his charms.
I succumbed to his charms. कस्तो गाह्रो गाह्रो पो लाग्यो सर, फेरि भन्छु है। I succumbed to his charms. फेरि एकपल्ट भन्नु पर्यो। I succumbed to his charms. लौ अहिले चाहिँ कनिकुती भनी भ्याएँ। I succumbed to his charms. म ठगिएँ नि sir.
I got duped. Dupe भनेको ठग्नु अनि get duped भनेको चाहिँ ठगिनु। यहाँ छ ठगिए, पास्ट टेन्स हो, त्यसैले got duped। म ठगिए। I got duped. ल भन्नुस् त।
I got duped. म ठगिएँ भन्नुपर्दा इङ्ग्लिसमा I got duped. म साह्रै नराम्रोसँग ठगिएँ भन्नुपर्दा चाहिँ सर?
यसरी भन्नुस्, I got duped very badly.
I got duped very badly. साह्रै नराम्रोसँग भन्नुपर्दा भेरी ब्याडली। म साह्रै नराम्रोसँग ठगिएँ।
I got duped very badly. मैले धोका पाएँ।
धोका दिनुलाई इंग्लिशमा भनिन्छ बिट्रे अनि धोका पाउनुलाई गेट बिट्रेड। मैले धोका पाएँ। I got betrayed.
I got betrayed. धोका दिनुलाई इङ्ग्लिसमा बिट्रे भन्दा रहेछन् है। अनि मैले धोका पाएँ भन्नलाई चाहिँ I got betrayed. मैले मायामा धोका पाएँ नि।
I got betrayed in love. यसरी भन्नुस्।
I got betrayed in love. म लुटिएँ भन्नलाई सर?
इंग्लिशमा I got looted. लुट्नुलाई इंग्लिशमा पनि लुट नै भनिन्छ। म लुटिए। I got looted.
I got looted. लुट्नुलाई त इङ्ग्लिसमा नि लुट नै भन्दा रहेछन् है सर। म लुटिएँ भन्नलाई I got looted. मलाई फसाइयो भन्नलाई चाहिँ सर?
इंग्लिशमा यसरी भन्नुस्। I got trapped.
I got trapped. फसाउनु, पासोमा पार्नुलाई ट्र्याप भन्छन् रे इङ्ग्लिसमा। मलाई फसाइयो भन्नलाई I got trapped. म त बर्बादै भएँ नि।
I got ruined.
I got ruined. अलि अप्ठ्यारो अप्ठ्यारो पो भयो यो भन्नलाई। फेरि भन्छु है, I got ruined. मेरो जीवन नै बर्बाद भयो नि भन्नलाई सर?
इंग्लिशमा यसरी, My life was ruined. मलाई फेरि एकपल्ट सुन्नुस् अनि तपाई भन्नुस् ल, My life was ruined.
My life was ruined. My life मेरो जीवन, वाज रुइन्ड बर्बाद भयो। My life was ruined. म अहिले भोगिरहेछु।
यसरी भन्नुस् इंग्लिशमा, I am paying for it now. खासमा PAY pay भनेको चाहिँ तिर्नु हो, तर आफूले गरेको कामको फल भोग्नुलाई पनि पे नै भनिन्छ अथवा पे फर it भनिन्छ। म अहिले त्यसको लागि भोगिरहेको छु भन्नुपर्दा I am paying for it now.
I am paying for it now. Pay भने त तिर्नु पनि हो है सर। भोग्नुलाई इङ्ग्लिसमा त तिर्नु पो भन्दा रहेछन्। म अहिले भोगिरहेको छु। I am paying for it now. म पछुताइरहेको छु क्या।
यसरी भन्नुस् इंग्लिशमा, I am repenting it.
I am repenting it. Repent भने चाहिँ पछुताउनु। म त्यो कुराको लागि पछुताइरहेको छु भन्नुपर्दा I am repenting it. अब के भन्नु र खोइ सर, मलाई त निल्नु न ओकल्नु भए। इङ्ग्लिसमा चाहिँ सिकाइदिनुहोस् न यो कुरा भन्नलाई।
त्यसको लागि इंग्लिशमा एउटा रमाइलो शब्द छ, क्याच 22। मलाई निल्नु न ओकल्नु भएको छ भन्दाखेरि I am in a catch 22. यसो गर्दा पनि सुख छैन, उसो गर्दा पनि सुख छैन, त्यस्तो अवस्थालाई catch 22. I am in a catch 22. ल भन्नुस् त।
ल कसरी पो भन्नु पर्दो रहेछ। I am in a catch 22. हो सर, साँच्ची नै I am in a catch 22. कसैलाई यस्तो नहोस् भनेर भन्नु पर्दा नि sir?
Let no one have to go through this. यसरी भन्नुस्। मलाई फेरि एकपल्ट सुनेर तपाई भन्नुस् ल। Let no one have to go through this.
Let no one have to go through this. फेरि भन्नु पर्यो, यो त अलि लामो रहेछ। Let no one have to go through this. कसैलाई यस्तो नहोस्। Let no one have to go through this. तपाईँलाई कहिले यस्तो भयो भनेर सोध्नु पर्दा?
यसरी सोध्नुस्, Have you ever had to go through this?
Have you ever had to go through this? फेरि एकपल्ट भन्नु पर्यो। Have you ever had to go through this? अझै एकपल्ट है sir. Have you ever had to go through this? जो पाए त्यहीलाई त विश्वासै गर्न नहुने भनेर इङ्ग्लिसमा चाहिँ कसरी भन्नु नि सर?
यसरी, you shouldn't trust just about anyone. Just about anyone भनेको चाहिँ जो कोही अथवा जो पायो त्यही भनेको हो। You shouldn't trust just about anyone. अनि विश्वास र भरोसा गर्नुलाई trust. You shouldn't trust just about anyone. ल भन्नुस् त।
You shouldn't trust just about anyone. जो पाए त्योलाई त विश्वासै गर्नुहुन्न। You shouldn't trust just about anyone. विश्वास गर्नु, भरोसा गर्नुलाई इङ्ग्लिसमा trust. You shouldn't trust just about anyone. अहिले जमानै बदलेको छ।
Times have changed now.
Times have changed now. पहिला जस्तो छैन के।
It's not like before. भन्नुस् त।
It's not like before. अहिले जमाना बदलेको छ, पहिलाको जस्तो छैन। Times have changed now. It's not like before. हो sir, it's not like before. पाइला पाइलामा सतर्क हुनुपर्छ भनेर भाइ बहिनीलाई सावधान गर्नुपर्दा?
त्यसको लागि इङ्ग्लिसमा you need to be cautious in every step. Cautious भनेको सतर्क।
You need to be cautious in every step. Cautious भनेको सावधान, every step भनेको पाइला पाइला अथवा प्रत्येक पाइला, पाइला पाइलामा सतर्क हुनुपर्छ। You need to be cautious in every step. होस गर्नुहोस् है।
Please be careful.
Please be careful. चनाखो रहनुहोस् भन्नुपर्दा चाहिँ sir?
Be alert.
Be alert. चनाखो रहनुहोस् है। Be alert. मेरो कुरा याद राख्नुहोस् नि।
Please remember my words.
Please remember my words. Please remember my words. कस्तो बेइमान मान्छे हौ।
इङ्ग्लिसमा तपाईको कुरालाई यसरी भन्ने, What a crook. Crook भनेको चाहिँ बेइमान मान्छे। What a crook. ल भन्नुस् त।
What a crook. बेइमान मान्छेलाई त क्रुक पो भन्दा रहेछन् इङ्ग्लिसमा। कस्तो बेइमान मान्छे, What a crook. ए सरले को बेइमान मान्छे भनेर सोध्नु भएको? त्यही क्या त त्यही, त्यो पल्ला गरे साइलो। इङ्ग्लिसमा कसरी पो भन्ने त्यो पल्ला गरे साइलोलाई?
त्यसको लागि इङ्ग्लिसमा यसरी भन्नुस्, That guy next door. That guy भनेको चाहिँ त्यो मान्छे। हुन त इङ्ग्लिसमा जेठो, माइलो, साइलो भन्ने शब्दहरू पनि छन्, तर त्यति प्रयोगमा आउँदैन। जान्न मन लागे यो हाम्रो इङ्ग्लिस गुरुको अर्को भिडियोमा मैले पहिले नै सिकाइसकेको छु, गएर त्यो भिडियो हेर्नु ल। पल्लो घर, छिमेकको घर भन्नुपर्दा इङ्ग्लिसमा नेक्स्ट डोर भनेर भन्छन्। खासमा नेक्स्ट डोर भनेको चाहिँ अर्को ढोका भन्ने पनि अर्थ हो, तर पल्ला घरे भन्दा पनि नेक्स्ट डोर। त्यो पल्ला घरको मान्छे अथवा त्यो पल्ला घरे साइलो भन्नुपर्दा that guy next door.
That guy next door. Next door भने चाहिँ पल्लो ढोका भने रे खास गरी चाहिँ, तर पल्लो घर अथवा पल्ला घरे भन्दा पनि नेक्स्ट डोर नै भनिन्छ अरे इङ्ग्लिसमा। अब साइलो होस् कि माइलो होस्, गाई भन्दै पुग्यो होइन त सर? गोरु होइन गाई। त्यो पल्ला रे साइलो, that guy next door. मसँग मिठो मिठो कुरा गरो।
इङ्ग्लिसमा यसरी, He talked sweet to me. Talk sweet भनेको चाहिँ मिठो मिठो कुरा गर्नु, तर राम्रो अर्थमा होइन है, नराम्रो अर्थमा। अर्कालाई फस्ल्याङ फुस्लुङ पार्ने, धोका दिने मनसायले मिठो मिठो बोल्नुलाई टक स्वीट भनिन्छ। मसँग मिठो मिठो कुरा गर्यो उसले। He talked sweet to me.
He talked sweet to me. यसरी पो भन्नु पर्दो रहेछ है इङ्ग्लिसमा त। त्यसले मसँग मिठो मिठो कुरा गर्यो। He talked sweet to me. अन्त नि उसले मलाई लोभ्यायो क्या। यो कुरालाई इङ्ग्लिसमा कसरी भन्ने सर? उसले मलाई लोभ्यायो भनेर।
इङ्ग्लिसमा यसरी भन्नुस्, He tantalized me. Tantalize भनेको चाहिँ लोभ्याउनु, लोभ देखाउनु। He tantalized me. ल भन्नुस् त।
He tantalized me. ए, लोभ्याउनु, लोभ देखाउनुलाई टेन्टलाइज भन्दा रहेछन् इङ्ग्लिसमा। उसले मलाई लोभ देखायो, लोभ्यायो। He tantalized me. उसले मलाई मोहनी नै लगायो।
He cast a spell on me. के भन्ने रे?
He cast a spell on me. मोहनी लाउनुलाई के पो रे सर? Cast a spell. उसले मलाई मोहनी लायो। He cast a spell on me. अब के भन्नु र सर, म उसको माया जालमा फसे। इङ्ग्लिसमा चाहिँ कसरी फसे सर?
त्यसको लागि इङ्ग्लिसमा यसरी, I succumbed to his charms.
I succumbed to his charms. कस्तो गाह्रो गाह्रो पो लाग्यो सर। फेरि भन्छु है, I succumbed to his charms. फेरि एकपल्ट भन्नु पर्यो, I succumbed to his charms. लौ अहिले चाहिँ कनिकुथी भनी भ्याएँ। I succumbed to his charms. म ठगिएँ नि sir.
I got duped. Dupe भनेको ठग्नु अनि गेट ड्युप्ड भनेको चाहिँ ठगिनु। यहाँ छ ठगिए, पास्ट टेन्स हो, त्यसैले गट ड्युप्ड। म ठगिए। I got duped. ल भन्नुस् त।
I got duped. म ठगिएँ भन्नुपर्दा इङ्ग्लिसमा I got duped. म साह्रै नराम्रोसँग ठगिएँ भन्नुपर्दा चाहिँ सर?
यसरी भन्नुस्, I got duped very badly.
I got duped very badly. साह्रै नराम्रोसँग भन्नुपर्दा भेरी ब्याडली। म साह्रै नराम्रोसँग ठगिएँ। I got duped very badly. मैले धोका पाएँ।
धोका दिनुलाई इङ्ग्लिसमा भनिन्छ बिट्रे अनि धोका पाउनुलाई गेट बिट्रेड। मैले धोका पाएँ। I got betrayed.
I got betrayed. धोका दिनुलाई इङ्ग्लिसमा बिट्रे भन्दा रहेछन् है। अनि मैले धोका पाएँ भन्नलाई चाहिँ I got betrayed. मैले मायामा धोका पाएँ नि।
I got betrayed in love. यसरी भन्नुस्।
I got betrayed in love. म लुटिएँ भन्नलाई सर?
इङ्ग्लिसमा I got looted. लुट्नुलाई इङ्ग्लिसमा पनि लुट नै भनिन्छ। म लुटिए। I got looted.
I got looted. लुट्नुलाई त इङ्ग्लिसमा नि लुट नै भन्दा रहेछन् है सर। म लुटिएँ भन्नलाई I got looted. मलाई फसाइयो भन्नलाई चाहिँ सर?
इङ्ग्लिसमा यसरी भन्नुस्, I got trapped.
I got trapped. फसाउनु, पासोमा पार्नुलाई ट्र्याप भन्छन् रे इङ्ग्लिसमा। मलाई फसाइयो भन्नलाई I got trapped. म त बर्बादै भएँ नि।
I got ruined.
I got ruined. अलि अप्ठ्यारो अप्ठ्यारो पो भयो यो भन्नलाई। फेरि भन्छु है, I got ruined.
मेरो जीवन नै बर्बाद भयो नि भन्नलाई सर?
इंग्लिशमा यसरी, My life was ruined. मलाई फेरि एकपल्ट सुन्नुस् अनि तपाई भन्नुस् ल, My life was ruined.
My life was ruined. My life मेरो जीवन, वाज रुइन्ड बर्बाद भयो। My life was ruined. म अहिले भोगिरहेछु।
यसरी भन्नुस् इंग्लिशमा, I am paying for it now. खासमा PAY pay भनेको चाहिँ तिर्नु हो, तर आफूले गरेको कामको फल भोग्नुलाई पनि पे नै भनिन्छ अथवा पे फर it भनिन्छ। म अहिले त्यसको लागि भोगिरहेको छु भन्नुपर्दा I am paying for it now.
I am paying for it now. Pay भने त तिर्नु पनि हो है सर? भोग्नुलाई इङ्ग्लिसमा त तिर्नु पो भन्दा रहेछन्। म अहिले भोगिरहेको छु। I am paying for it now. म पछुताइरहेको छु क्या।
यसरी भन्नुस् इंग्लिशमा, I am repenting it.
I am repenting it. Repent भने चाहिँ पछुताउनु। म त्यो कुराको लागि पछुताइरहेको छु भन्नुपर्दा I am repenting it. अब के भन्नु र खोइ सर, मलाई त निल्नु न ओकल्नु भए। इङ्ग्लिसमा चाहिँ सिकाइदिनुहोस् न यो कुरा भन्नलाई।
त्यसको लागि इंग्लिशमा एउटा रमाइलो शब्द छ, क्याच 22। मलाई निल्नु न ओकल्नु भएको छ भन्दाखेरि I am in a catch 22. यसो गर्दा पनि सुख छैन, उसो गर्दा पनि सुख छैन, त्यस्तो अवस्थालाई catch 22. I am in a catch 22. ल भन्नुस् त।
ल कसरी पो भन्नु पर्दो रहेछ। I am in a catch 22. हो सर, साँच्ची नै I am in a catch 22. कसैलाई यस्तो नहोस् भनेर भन्नु पर्दा नि sir?
Let no one have to go through this. यसरी भन्नुस्। मलाई फेरि एकपल्ट सुनेर तपाई भन्नुस् ल। Let no one have to go through this.
Let no one have to go through this. फेरि भन्नु पर्यो, यो त अलि लामो रहेछ। Let no one have to go through this. कसैलाई यस्तो नहोस्। Let no one have to go through this. तपाईलाई कहिले यस्तो भयो भनेर सोध्नु पर्दा?
यसरी सोध्नुस्, Have you ever had to go through this?
Have you ever had to go through this? फेरि एकपल्ट भन्नु पर्यो। Have you ever had to go through this? अझै एकपल्ट है sir. Have you ever had to go through this? जो पाए त्यहीलाई त विश्वासै गर्न नहुने भनेर इङ्ग्लिसमा चाहिँ कसरी भन्नु नि सर?
यसरी, You shouldn't trust just about anyone. Just about anyone भनेको चाहिँ जो कोही अथवा जो पायो त्यही भनेको हो। You shouldn't trust just about anyone. अनि विश्वास र भरोसा गर्नुलाई trust. You shouldn't trust just about anyone. ल भन्नुस् त।
You shouldn't trust just about anyone. जो पाए त्योलाई त विश्वासै गर्नुहुन्न। You shouldn't trust just about anyone. विश्वास गर्नु, भरोसा गर्नुलाई इङ्ग्लिसमा trust. You shouldn't trust just about anyone. अहिले जमानै बदलेको छ।
Times have changed now.
Times have changed now. पहिला जस्तो छैन के।
It's not like before. भन्नुस् त।
It's not like before. अहिले जमाना बदलेको छ, पहिलाको जस्तो छैन। Times have changed now. It's not like before. हो sir, it's not like before. पाइला पाइलामा सतर्क हुनुपर्छ भनेर भाइ बुइनालाई सावधान गर्नु पर्दा?
त्यसको लागि इंग्लिशमा you need to be cautious in every step. Cautious भनेको सतर्क।
You need to be cautious in every step. Cautious भनेको सावधान, एभ्री स्टेप भनेको पाइला पाइला अथवा प्रत्येक पाइला, पाइला पाइलामा सतर्क हुनुपर्छ। You need to be cautious in every step. होस गर्नुहोस् है।
Please be careful.
Please be careful. चनाखो रहनुहोस् भन्नुपर्दा चाहिँ sir?
Be alert.
Be alert. चनाखो रहनुहोस् है। Be alert. मेरो कुरा याद राख्नुहोस् नि।
Please remember my words.
Please remember my words. Please remember my words. कस्तो बेइमान मान्छे हौ।
इंग्लिशमा तपाईको कुरालाई यसरी भन्ने, What a crook. Crook भनेको चाहिँ बेइमान मान्छे। What a crook. ल भन्नुस् त।
What a crook. बेइमान मान्छेलाई त क्रुक पो भन्दा रहेछन् इङ्ग्लिसमा। कस्तो बेइमान मान्छे, what a crook. ए सरले को बेइमान मान्छे भनेर सोध्नु भएको? त्यही क्या त, त्यही त्यो पल्ला गरे साइलो। इङ्ग्लिसमा कसरी पो भन्ने त्यो पल्ला गरे साइलोलाई?
त्यसको लागि इंग्लिशमा यसरी भन्नुस्, That guy next door. That guy भनेको चाहिँ त्यो मान्छे। हुन त इंग्लिशमा जेठो, माइलो, साइलो भन्ने शब्दहरू पनि छन्, तर त्यति प्रयोगमा आउँदैन। जान्न मन लागे यो हाम्रो इंग्लिश गुरुको अर्को भिडियोमा मैले पहिले नै सिकाइसकेको छु, गएर त्यो भिडियो हेर्नु ल। पल्लो घर, छिमेकको घर भन्नुपर्दा इंग्लिशमा नेक्स्ट डोर भनेर भन्छन्। खासमा नेक्स्ट डोर भनेको चाहिँ अर्को ढोका भन्ने पनि अर्थ हो, तर पल्ला घरे भन्दा पनि नेक्स्ट डोर। त्यो पल्ला घरको मान्छे अथवा त्यो पल्ला घरे साइलो भन्नुपर्दा that guy next door.
That guy next door. Next door भने चाहिँ पल्लो ढोका भने हो रे खास गरी चाहिँ, तर पल्लो घर अथवा पल्ला घरे भन्दा पनि नेक्स्ट डोर नै भनिन्छ अरे इङ्ग्लिसमा। अब साइलो होस् कि माइलो होस्, गाई भन्दै पुग्यो होइन त सर? गोरु होइन गाई। त्यो पल्ला रे साइलो, that guy next door. मसँग मिठो मिठो कुरा गरो।
इंग्लिशमा यसरी, He talked sweet to me. Talk sweet भनेको चाहिँ मिठो मिठो कुरा गर्नु, तर राम्रो अर्थमा होइन है, नराम्रो अर्थमा। अर्कालाई फस्ल्याङ फुस्लुङ पार्ने, धोका दिने मनसायले मिठो मिठो बोल्नुलाई टक स्वीट भनिन्छ। मसँग मिठो मिठो कुरा गर्यो उसले। He talked sweet to me.
He talked sweet to me. यसरी पो भन्नु पर्दो रहेछ है इङ्ग्लिसमा त। त्यसले मसँग मिठो मिठो कुरा गर्यो। He talked sweet to me. अन्त नि उसले मलाई लोभ्यायो क्या। यो कुरालाई इङ्ग्लिसमा कसरी भन्ने सर? उसले मलाई लोभ्यायो भनेर।
इंग्लिशमा यसरी भन्नुस्, He tantalized me. Tantalize भनेको चाहिँ लोभ्याउनु, लोभ देखाउनु। He tantalized me. ल भन्नुस् त।
He tantalized me. ए लोभ्याउनु, लोभ देखाउनुलाई टेन्टलाइज भन्दा रहेछन् इङ्ग्लिसमा। उसले मलाई लोभ देखायो, लोभ्यायो। He tantalized me. उसले मलाई मोहनी नै लगायो।
He cast a spell on me. के भन्ने रे?
He cast a spell on me. मोहनी लाउनुलाई के पो रे सर? Cast a spell. उसले मलाई मोहनी लायो। He cast a spell on me. अब के भन्नु र सर, म उसको माया जालमा फसे। इङ्ग्लिसमा चाहिँ कसरी फसे सर?
त्यसको लागि इंग्लिशमा यसरी, I succumbed to his charms.
I succumbed to his Charms. कस्तो गाह्रो गाह्रो पो लाग्यो सर, फेरि भन्छु है। I succumbed to his charms. फेरि एकपल्ट भन्नु पर्यो। I succumbed to his charms. लौ, अहिले चाहिँ कनिकुथी भनी भ्याएँ। I succumbed to his charms. म ठगिएँ नि sir.
I got duped. Dupe भनेको ठग्नु अनि गेट ड्युप्ड भनेको चाहिँ ठगिनु। यहाँ छ ठगिए, पास्ट टेन्स हो, त्यसैले गट ड्युप्ड। म ठगिए। I got duped. ल भन्नुस् त।
I got duped. म ठगिएँ भन्नुपर्दा इङ्ग्लिसमा I got duped. म साह्रै नराम्रोसँग ठगिएँ भन्नुपर्दा चाहिँ सर?
यसरी भन्नुस्, I got duped very badly.
I got duped very badly. साह्रै नराम्रोसँग भन्नुपर्दा भेरी ब्याडली। म साह्रै नराम्रोसँग ठगिएँ। I got duped very badly. मैले धोका पाएँ।
धोका दिनुलाई इंग्लिशमा भनिन्छ बिट्रे अनि धोका पाउनुलाई गेट बिट्रेड। मैले धोका पाएँ। I got betrayed.
I got betrayed. धोका दिनुलाई इङ्ग्लिसमा बिट्रे भन्दा रहेछन् है। अनि मैले धोका पाएँ भन्नलाई चाहिँ I got betrayed. मैले मायामा धोका पाएँ नि।
I got betrayed in love. यसरी भन्नुस्।
I got betrayed in love. म लुटिएँ भन्नलाई सर?
इंग्लिशमा I got looted. लुट्नुलाई इंग्लिशमा पनि लुट नै भनिन्छ। म लुटिए। I got looted.
I got looted. लुट्नुलाई त इङ्ग्लिसमा नि लुट नै भन्दा रहेछन् है सर। म लुटिएँ भन्नलाई I got looted. मलाई फसाइयो भन्नलाई चाहिँ सर?
इंग्लिशमा यसरी भन्नुस्, I got trapped.
I got trapped. फसाउनु, पासोमा पार्नुलाई ट्र्याप भन्छन् रे इङ्ग्लिसमा। मलाई फसाइयो भन्नलाई I got trapped. म त बर्बादै भएँ नि।
I got ruined.
I got ruined. अलि अप्ठ्यारो अप्ठ्यारो पो भयो यो भन्नलाई। फेरि भन्छ है, I got ruined. मेरो जीवन नै बर्बाद भयो नि भन्नलाई सर?
इंग्लिशमा यसरी, My life was ruined. मलाई फेरि एकपल्ट सुन्नुस् अनि तपाई भन्नुस् ल, My life was ruined.
My life was ruined. My life मेरो जीवन, वाज रुइन्ड बर्बाद भयो। My life was ruined. म अहिले भोगिरहेछु।
यसरी भन्नुस् इंग्लिशमा, I am paying for it now. खासमा PAY pay भनेको चाहिँ तिर्नु हो, तर आफूले गरेको कामको फल भोग्नुलाई पनि पे नै भनिन्छ अथवा पे फर it भनिन्छ। म अहिले त्यसको लागि भोगिरहेको छु भन्नुपर्दा I am paying for it now.
I am paying for it now. Pay भने त तिर्नु पनि हो है सर। भोग्नुलाई इङ्ग्लिसमा त तिर्नु पो भन्दा रहेछन्। म अहिले भोगिरहेको छु। I am paying for it now. म पछुताइरहेको छु क्या।
यसरी भन्नुस् इंग्लिशमा, I am repenting it.
I am repenting it. Repent भने चाहिँ पछुताउनु। म त्यो कुराको लागि पछुताइरहेको छु भन्नुपर्दा I am repenting it. अब के भन्नु र खोइ सर, मलाई त निल्नु न ओकल्नु भए। इङ्ग्लिसमा चाहिँ सिकाइदिनुहोस् न यो कुरा भन्नलाई।
त्यसको लागि इंग्लिशमा एउटा रमाइलो शब्द छ, क्याच 22।
मलाई निल्नु न ओकल्नु भएको छ भन्दाखेरि I am in a catch 22. यसो गर्दा पनि सुख छैन, उसो गर्दा पनि सुख छैन, त्यस्तो अवस्थालाई catch 22. I am in a catch 22. ल भन्नुस् त।
लौ, कसरी पो भन्नु पर्दो रहेछ। I am in a catch 22. हो सर, साँच्ची नै I am in a catch 22. कसैलाई यस्तो नहोस् भनेर भन्नु पर्दा नि sir?
Let no one have to go through this. यसरी भन्नुस्। मलाई फेरि एकपल्ट सुनेर तपाई भन्नुस् ल। Let no one have to go through this.
Let no one have to go through this. फेरि भन्नु पर्यो, यो त अलि लामो रहेछ। Let no one have to go through this. कसैलाई यस्तो नहोस्। Let no one have to go through this. तपाईलाई कहिले यस्तो भयो भनेर सोध्नु पर्दा?
यसरी सोध्नुस्। Have you ever had to go through this?
Have you ever had to go through this? फेरि एकपल्ट भन्नु पर्यो। Have you ever had to go through this? अझै एकपल्ट है sir. Have you ever had to go through this? जो पाए त्यहीलाई त विश्वासै गर्न नहुने भनेर इङ्ग्लिसमा चाहिँ कसरी भन्नु नि सर?
यसरी, You shouldn't trust just about anyone. Just about anyone भनेको चाहिँ जो कोही अथवा जो पायो त्यही भनेको हो। You shouldn't trust just about anyone. अनि विश्वास र भरोसा गर्नुलाई trust. You shouldn't trust just about anyone. ल भन्नुस् त।
You shouldn't trust just about anyone. जो पाए त्योलाई त विश्वासै गर्नुहुन्न। You shouldn't trust just about anyone. विश्वास गर्नु, भरोसा गर्नुलाई इङ्ग्लिसमा trust. You shouldn't trust just about anyone. अहिले जमानै बदलेको छ।
Times have changed now.
Times have changed now. पहिला जस्तो छैन के।
It's not like before. भन्नुस् त।
It's not like before. अहिले जमाना बदलेको छ, पहिलाको जस्तो छैन। Times have changed now. It's not like before. हो sir, it's not like before. पाइला पाइलामा सतर्क हुनुपर्छ भनेर भाइ बहिनीलाई सावधान गर्नुपर्दा?
त्यसको लागि इङ्ग्लिसमा you need to be cautious in every step. Cautious भनेको सतर्क।
You need to be cautious in every step. Cautious भनेको सावधान, every step भनेको पाइला पाइला अथवा प्रत्येक पाइला, पाइला पाइलामा सतर्क हुनुपर्छ। You need to be cautious in every step. होस गर्नुहोस् है।
Please be careful.
Please be careful. चनाखो रहनुहोस् भन्नुपर्दा चाहिँ sir?
Be alert.
Be alert. चनाखो रहनुहोस् है। Be alert. मेरो कुरा याद राख्नुहोस् नि।
Please remember my words.
Please remember my words. Please remember my words. कस्तो बेइमान मान्छे हौ।
इङ्ग्लिसमा तपाईको कुरालाई यसरी भन्ने, What a crook. Crook भनेको चाहिँ बेइमान मान्छे। What a crook. ल भन्नुस् त।
What a crook. बेइमान मान्छेलाई त क्रुक पो भन्दा रहेछन् इङ्ग्लिसमा। कस्तो बेइमान मान्छे। What a crook. ए सरले को बेइमान मान्छे भनेर सोध्नु भएको? त्यही क्या त त्यही, त्यो पल्ला गरे साइलो। इङ्ग्लिसमा कसरी पो भन्ने त्यो पल्ला गरे साइलोलाई?
त्यसको लागि इंग्लिशमा यसरी भन्नुस्, That guy next door. That guy भनेको चाहिँ त्यो मान्छे। हुन त इंग्लिशमा जेठो, माइलो, साइलो भन्ने शब्दहरू पनि छन्, तर त्यति प्रयोगमा आउँदैन। जान्न मन लागे यो हाम्रो इंग्लिश गुरुको अर्को भिडियोमा मैले पहिले नै सिकाइसकेको छु, गएर त्यो भिडियो हेर्नु ल। पल्लो घर, छिमेकको घर भन्नुपर्दा इंग्लिशमा नेक्स्ट डोर भनेर भन्छन्। खासमा नेक्स्ट डोर भनेको चाहिँ अर्को ढोका भन्ने पनि अर्थ हो, तर पल्ला घरे भन्दा पनि नेक्स्ट डोर। त्यो पल्ला घरको मान्छे अथवा त्यो पल्ला घरे साइलो भन्नुपर्दा that guy next door.
That guy next door. Next door भने चाहिँ पल्लो ढोका भने हो रे खास गरी चाहिँ, तर पल्लो घर अथवा पल्ला घरे भन्दा पनि नेक्स्ट डोर नै भनिन्छ अरे इङ्ग्लिसमा। अब साइलो होस् कि माइलो होस्, गाई भन्दै पुग्यो होइन त सर? गोरु होइन, गाई। त्यो पल्ला रे साइलो, that guy next door. मसँग मिठो मिठो कुरा गरो।
इंग्लिशमा यसरी, He talked sweet to me. Talk sweet भनेको चाहिँ मिठो मिठो कुरा गर्नु, तर राम्रो अर्थमा होइन है, नराम्रो अर्थमा। अर्कालाई फस्ल्याङ फुस्लुङ पार्ने, धोका दिने मनसायले मिठो मिठो बोल्नुलाई टक स्वीट भनिन्छ। मसँग मिठो मिठो कुरा गर्यो उसले। He talked sweet to me.
He talked sweet to me. यसरी पो भन्नु पर्दो रहेछ है इङ्ग्लिसमा त। त्यसले मसँग मिठो मिठो कुरा गर्यो। He talked sweet to me. अन्त नि उसले मलाई लोभ्यायो क्या। यो कुरालाई इङ्ग्लिसमा कसरी भन्ने सर? उसले मलाई लोभ्यायो भनेर?
इंग्लिशमा यसरी भन्नुस्, He tantalized me. Tantalize भनेको चाहिँ लोभ्याउनु, लोभ देखाउनु। He tantalized me. ल भन्नुस् त।
He tantalized me. ए, लोभ्याउनु, लोभ देखाउनुलाई टेन्टलाइज भन्दा रहेछन् इङ्ग्लिसमा। उसले मलाई लोभ देखायो, लोभ्यायो। He tantalized me. उसले मलाई मोहनी नै लगायो।
He cast a spell on me. के भन्ने रे?
He cast a spell on me. मोहनी लाउनुलाई के पो रे सर? Cast a spell. उसले मलाई मोहनी लायो। He cast a spell on me. अब के भन्नु र सर, म उसको माया जालमा फसे। इङ्ग्लिसमा चाहिँ कसरी फसे सर?
त्यसको लागि इंग्लिशमा यसरी, I succumbed to his charms.
I succumbed to his charms. कस्तो गाह्रो गाह्रो पो लाग्यो सर, फेरि भन्छु है। I succumbed to his charms. फेरि एकपल्ट भन्नु पर्यो। I succumbed to his charms. लौ, अहिले चाहिँ कनिकुती भनी भ्याएँ। I succumbed to his charms. म ठगिएँ नि sir.
I got duped. Dupe भनेको ठग्नु अनि get duped भनेको चाहिँ ठगिनु। यहाँ छ ठगिए, पास्ट टेन्स हो, त्यसैले got duped। म ठगिए। I got duped. ल भन्नुस् त।
I got duped. म ठगिएँ भन्नुपर्दा इङ्ग्लिसमा I got duped. म साह्रै नराम्रोसँग ठगिएँ भन्नुपर्दा चाहिँ सर?
यसरी भन्नुस्, I got duped very badly.
I got duped very badly. साह्रै नराम्रोसँग भन्नुपर्दा भेरी ब्याडली। म साह्रै नराम्रोसँग ठगिएँ। I got duped very badly. मैले धोका पाएँ।
धोका दिनुलाई इंग्लिशमा भनिन्छ बिट्रे अनि धोका पाउनुलाई गेट बिट्रेड। मैले धोका पाएँ। I got betrayed.
I got betrayed. धोका दिनुलाई इङ्ग्लिसमा बिट्रे भन्दा रहेछन् है। अनि मैले धोका पाएँ भन्नलाई चाहिँ I got betrayed. मैले मायामा धोका पाएँ नि।
I got betrayed in love.
यसरी भन्नुस्।
I got betrayed in love. म लुटिए भन्नलाई सर?
इंग्लिशमा I got looted. लुट्नुलाई इंग्लिशमा पनि लुट नै भनिन्छ। म लुटिए। I got looted.
I got looted. लुट्नुलाई त इङ्ग्लिसमा नि लुट नै भन्दा रहेछन् है सर। म लुटिए भन्नलाई I got looted. मलाई फसाइयो भन्नलाई चाहिँ सर?
इंग्लिशमा यसरी भन्नुस्, I got trapped.
I got trapped. फसाउनु, पासोमा पार्नुलाई ट्र्याप भन्छन् रे इङ्ग्लिसमा। मलाई फसाइयो भन्नलाई I got trapped. म त बर्बादै भएँ नि।
I got ruined.
I got ruined. अलि अप्ठ्यारो अप्ठ्यारो पो भयो यो भन्नलाई। फेरि भन्छु है, I got ruined. मेरो जीवन नै बर्बाद भयो नि भन्नलाई सर?
इंग्लिशमा यसरी, My life was ruined. मलाई फेरि एकपल्ट सुन्नुस् अनि तपाई भन्नुस् ल, My life was ruined.
My life was ruined. My life मेरो जीवन, वाज रुइन्ड बर्बाद भयो। My life was ruined. म अहिले भोगिरहेछु।
यसरी भन्नुस् इंग्लिशमा, I am paying for it now. खासमा PAY pay भनेको चाहिँ तिर्नु हो, तर आफूले गरेको कामको फल भोग्नुलाई पनि पे नै भनिन्छ अथवा पे फर it भनिन्छ। म अहिले त्यसको लागि भोगिरहेको छु भन्नुपर्दा I am paying for it now.
I am paying for it now. Pay भने त तिर्नु पनि हो है सर। भोग्नुलाई इङ्ग्लिसमा त तिर्नु पो भन्दा रहेछन्। म अहिले भोगिरहेको छु। I am paying for it now. म पछुताइरहेको छु क्या।
यसरी भन्नुहोस् इंग्लिशमा, I am repenting it.
I am repenting it. Repent भने चाहिँ पछुताउनु। म त्यो कुराको लागि पछुताइरहेको छु भन्नुपर्दा I am repenting it. अब के भन्नु र खोइ सर, मलाई त निल्नु न ओकल्नु भए। इङ्ग्लिसमा चाहिँ सिकाइदिनुहोस् न यो कुरा भन्नलाई।
त्यसको लागि इंग्लिशमा एउटा रमाइलो शब्द छ, क्याच 22। मलाई निल्नु न ओकल्नु भएको छ भन्दाखेरि I am in a catch 22. यसो गर्दा पनि सुख छैन, उसो गर्दा पनि सुख छैन, त्यस्तो अवस्थालाई catch 22. I am in a catch 22. ल भन्नुहोस् त।
लौ, कसरी पो भन्नु पर्दो रहेछ। I am in a catch 22. हो सर, साँच्ची नै I am in a catch 22. कसैलाई यस्तो नहोस् भनेर भन्नुपर्दा नि sir?
Let no one have to go through this. यसरी भन्नुहोस्। मलाई फेरि एकपल्ट सुनेर तपाई भन्नुहोस् ल, Let no one have to go through this.
Let no one have to go through this. फेरि भन्नु पर्यो, यो त अलि लामो रहेछ। Let no one have to go through this. कसैलाई यस्तो नहोस्। Let no one have to go through this. तपाईँलाई कहिले यस्तो भयो भनेर सोध्नु पर्दा?
यसरी सोध्नुहोस्, Have you ever had to go through this?
Have you ever had to go through this? फेरि एकपल्ट भन्नु पर्यो। Have you ever had to go through this? अझै एकपल्ट है sir. Have you ever had to go through this? जो पाए त्यहीलाई त विश्वासै गर्न नहुने भनेर इङ्ग्लिसमा चाहिँ कसरी भन्नु नि सर?
यसरी, You shouldn't trust just about anyone. Just about anyone भनेको चाहिँ जो कोही अथवा जो पायो त्यही भनेको हो।
You shouldn't trust just about anyone. अनि विश्वास र भरोसा गर्नुलाई trust. You shouldn't trust just about anyone. ल भन्नुस् त।
You shouldn't trust just about anyone. जो पाए त्योलाई त विश्वासै गर्नुहुन्न। You shouldn't trust just about anyone. विश्वास गर्नु, भरोसा गर्नुलाई इङ्ग्लिसमा trust. You shouldn't trust just about anyone. अहिले जमानै बदलेको छ।
Times have changed now.
Times have changed now. पहिला जस्तो छैन के।
It's not like before. भन्नुस् त।
It's not like before. अहिले जमाना बदलेको छ, पहिलाको जस्तो छैन। Times have changed now. It's not like before. हो sir, it's not like before. पाइला पाइलामा सतर्क हुनुपर्छ भनेर भाइ बहिनीलाई सावधान गर्नुपर्दा
त्यसको लागि इङ्ग्लिसमा you need to be cautious in every step. Cautious भनेको सतर्क।
You need to be cautious in every step. Cautious भनेको सावधान, every step भनेको पाइला पाइला अथवा प्रत्येक पाइला, पाइला पाइलामा सतर्क हुनुपर्छ। You need to be cautious in every step. होस गर्नुहोस् है।
Please be careful.
Please be careful. चनाखो रहनुहोस् भन्नुपर्दा चाहिँ sir?
Be alert.
Be alert. चनाखो रहनुहोस् है। Be alert. मेरो कुरा याद राख्नुहोस् नि।
Please remember my words.
Please remember my words. Please remember my words. कस्तो बेइमान मान्छे हौ।
इङ्ग्लिसमा तपाईको कुरालाई यसरी भन्ने, What a crook. Crook भनेको चाहिँ बेइमान मान्छे। What a crook. ल भन्नुस् त।
What a crook. बेइमान मान्छेलाई त क्रुक पो भन्दा रहेछन् इङ्ग्लिसमा। कस्तो बेइमान मान्छे। What a crook. ए सरले को बेइमान मान्छे भनेर सोध्नु भएको? त्यही क्या त त्यही, त्यो पल्ला गरे साइलो। इङ्ग्लिसमा कसरी पो भन्ने त्यो पल्ला गरे साइलोलाई?
त्यसको लागि इङ्ग्लिसमा यसरी भन्नुस्, That guy next door. That guy भनेको चाहिँ त्यो मान्छे। हुन त इङ्ग्लिसमा जेठो, माइलो, साइलो भन्ने शब्दहरू पनि छन्, तर त्यति प्रयोगमा आउँदैन। जान्न मन लागे यो हाम्रो इङ्ग्लिस गुरुको अर्को भिडियोमा मैले पहिले नै सिकाइसकेको छु, गएर त्यो भिडियो हेर्नु ल। पल्लो घर, छिमेकको घर भन्नुपर्दा इङ्ग्लिसमा नेक्स्ट डोर भनेर भन्छन्। खासमा नेक्स्ट डोर भनेको चाहिँ अर्को ढोका भन्ने पनि अर्थ हो, तर पल्ला घरे भन्दा पनि नेक्स्ट डोर। त्यो पल्ला घरको मान्छे अथवा त्यो पल्ला घरे साइलो भन्नुपर्दा that guy next door.
That guy next door. Next door भने चाहिँ पल्लो ढोका भने हो रे खास गरी चाहिँ, तर पल्लो घर अथवा पल्ला घरे भन्दा पनि नेक्स्ट डोर नै भनिन्छ अरे इङ्ग्लिसमा। अब साइलो होस् कि माइलो होस्, गाई भन्दै पुग्यो होइन त सर? गोरु होइन गाई। त्यो पल्ला रे साइलो, that guy next door. मसँग मिठो मिठो कुरा गरो।
इङ्ग्लिसमा यसरी, He talked sweet to me. Talk sweet भनेको चाहिँ मिठो मिठो कुरा गर्नु, तर राम्रो अर्थमा होइन है, नराम्रो अर्थमा। अर्कालाई फस्ल्याङ फुस्लुङ पार्ने, धोका दिने मनसायले मिठो मिठो बोल्नुलाई टक स्वीट भनिन्छ। मसँग मिठो मिठो कुरा गर्यो उसले। He talked sweet to me.
He talked sweet to me. यसरी पो भन्नु पर्दो रहेछ है इङ्ग्लिसमा त। त्यसले मसँग मिठो मिठो कुरा गर्यो। He talked sweet to me.
अन्त नि उसले मलाई लोभ्यायो क्या। यो कुरालाई इङ्ग्लिसमा कसरी भन्ने सर? उसले मलाई लोभ्यायो भनेर।
इंग्लिशमा यसरी भन्नुस्, He tantalized me. Tantalize भनेको चाहिँ लोभ्याउनु, लोभ देखाउनु। He tantalized me. ल भन्नुस् त।
He tantalized me. ए, लोभ्याउनु, लोभ देखाउनुलाई टेन्टलाइज भन्दा रहेछन् इङ्ग्लिसमा। उसले मलाई लोभ देखायो, लोभ्यायो। He tantalized me. उसले मलाई मोहनी नै लगायो।
He cast a spell on me. के भन्ने रे?
He cast a spell on me. मोहनी लाउनुलाई के पो रे सर? Cast a spell. उसले मलाई मोहनी लायो। He cast a spell on me. अब के भन्नु र सर, म उसको माया जालमा फसे। इङ्ग्लिसमा चाहिँ कसरी फसे सर?
त्यसको लागि इंग्लिशमा यसरी, I succumbed to his charms.
I succumbed to his charms. कस्तो गाह्रो गाह्रो पो लाग्यो सर, फेरि भन्छु है। I succumbed to his charms. फेरि एकपल्ट भन्नु पर्यो। I succumbed to his charms. लौ अहिले चाहिँ कनिकुती भनी भ्याएँ। I succumbed to his charms. म ठगिएँ नि sir.
I got duped. Dupe भनेको ठग्नु अनि get duped भनेको चाहिँ ठगिनु। यहाँ छ ठगिए, पास्ट टेन्स हो, त्यसैले got duped। म ठगिए। I got duped. ल भन्नुस् त।
I got duped. म ठगिएँ भन्नुपर्दा इङ्ग्लिसमा I got duped. म साह्रै नराम्रोसँग ठगिएँ भन्नुपर्दा चाहिँ सर?
यसरी भन्नुस्, I got duped very badly.
I got duped very badly. साह्रै नराम्रोसँग भन्नुपर्दा भेरी ब्याडली। म साह्रै नराम्रोसँग ठगिएँ। I got duped very badly. मैले धोका पाएँ।
धोका दिनुलाई इंग्लिशमा भनिन्छ बिट्रे अनि धोका पाउनुलाई गेट बिट्रेड। मैले धोका पाएँ। I got betrayed.
I got betrayed. धोका दिनुलाई इङ्ग्लिसमा बिट्रे भन्दा रहेछन् है। अनि मैले धोका पाएँ भन्नलाई चाहिँ I got betrayed. मैले मायामा धोका पाएँ नि।
I got betrayed in love. यसरी भन्नुस्।
I got betrayed in love. म लुटिएँ भन्नलाई सर?
इंग्लिशमा I got looted. लुट्नुलाई इंग्लिशमा पनि लुट नै भनिन्छ। म लुटिए। I got looted.
I got looted. लुट्नुलाई त इङ्ग्लिसमा नि लुट नै भन्दा रहेछन् है सर। म लुटिएँ भन्नलाई I got looted. मलाई फसाइयो भन्नलाई चाहिँ सर?
इंग्लिशमा यसरी भन्नुस्, I got trapped.
I got trapped. फसाउनु, पासोमा पार्नुलाई ट्र्याप भन्छन् रे इङ्ग्लिसमा। मलाई फसाइयो भन्नलाई I got trapped. म त बर्बादै भएँ नि।
I got ruined.
I got ruined. अलि अप्ठ्यारो अप्ठ्यारो पो भयो यो भन्नलाई। फेरि भन्छु है, I got ruined. मेरो जीवन नै बर्बाद भयो नि भन्नलाई सर?
इंग्लिशमा यसरी, My life was ruined. मलाई फेरि एकपल्ट सुन्नुस् अनि तपाई भन्नुस् ल, My life was ruined.
My life was ruined. My life मेरो जीवन, वाज रुइन्ड बर्बाद भयो। My life was ruined. म अहिले भोगिरहेछु।
यसरी भन्नुस् इंग्लिशमा, I am paying for it now.
खासमा PAY pay भनेको चाहिँ तिर्नु हो, तर आफूले गरेको कामको फल भोग्नुलाई पनि पे नै भनिन्छ अथवा पे फर it भनिन्छ। म अहिले त्यसको लागि भोगिरहेको छु भन्नुपर्दा I am paying for it now.
I am paying for it now. Pay भने त तिर्नु पनि हो है सर। भोग्नुलाई इङ्ग्लिसमा त तिर्नु पो भन्दा रहेछन्। म अहिले भोगिरहेको छु। I am paying for it now. म पछुताइरहेको छु क्या।
यसरी भन्नुहोस् इङ्ग्लिसमा, I am repenting it.
I am repenting it. Repent भने चाहिँ पछुताउनु। म त्यो कुराको लागि पछुताइरहेको छु भन्नुपर्दा I am repenting it. अब के भन्नु र खोइ सर, मलाई त निल्नु न ओकल्नु भए। इङ्ग्लिसमा चाहिँ सिकाइदिनुहोस् न यो कुरा भन्नलाई।
त्यसको लागि इङ्ग्लिसमा एउटा रमाइलो शब्द छ, क्याच 22। मलाई निल्नु न ओकल्नु भएको छ भन्दाखेरि I am in a catch 22. यसो गर्दा पनि सुख छैन, उसो गर्दा पनि सुख छैन, त्यस्तो अवस्थालाई catch 22. I am in a catch 22. ल भन्नुहोस् त।
ल कसरी पो भन्नु पर्दो रहेछ। I am in a catch 22. हो सर, साँच्ची नै I am in a catch 22. कसैलाई यस्तो नहोस् भनेर भन्नु पर्दा नि sir,
Let no one have to go through this. यसरी भन्नुहोस्। मलाई फेरि एकपल्ट सुनेर तपाई भन्नुहोस् ल। Let no one have to go through this.
Let no one have to go through this. फेरि भन्नु पर्यो, यो त अलि लामो रहेछ। Let no one have to go through this. कसैलाई यस्तो नहोस्। Let no one have to go through this. तपाईलाई कहिले यस्तो भयो भनेर सोध्नु पर्दा
यसरी सोध्नुहोस्, Have you ever had to go through this?
Have you ever had to go through this? फेरि एकपल्ट भन्नु पर्यो। Have you ever had to go through this? अझै एकपल्ट है sir. Have you ever had to go through this? जो पाए त्यहीलाई त विश्वासै गर्न नहुने भनेर इङ्ग्लिसमा चाहिँ कसरी भन्नु नि सर?
यसरी, You shouldn't trust just about anyone. Just about anyone भनेको चाहिँ जो कोही अथवा जो पायो त्यही भनेको हो। You shouldn't trust just about anyone. अनि विश्वास र भरोसा गर्नुलाई trust. You shouldn't trust just about anyone. ल भन्नुहोस् त।
You shouldn't trust just about anyone. जो पाए त्योलाई त विश्वासै गर्नुहुन्न। You shouldn't trust just about anyone. विश्वास गर्नु, भरोसा गर्नुलाई इङ्ग्लिसमा trust. You shouldn't trust just about anyone. अहिले जमानै बदलेको छ।
Times have changed now.
Times have changed now. पहिला जस्तो छैन के।
It's not like before. भन्नुहोस् त।
It's not like before. अहिले जमाना बदलेको छ, पहिलाको जस्तो छैन। Times have changed now. It's not like before. हो sir, it's not like before. पाइला पाइलामा सतर्क हुनुपर्छ भनेर भाइ बहिनीलाई सावधान गर्नुपर्दा
त्यसको लागि इङ्ग्लिसमा you need to be cautious in every step. Cautious भनेको सतर्क।
You need to be cautious in every step. Cautious भनेको सावधान, every step भनेको पाइला पाइला अथवा प्रत्येक पाइला, पाइला पाइलामा सतर्क हुनुपर्छ। You need to be cautious in every step.
होस गर्नुस् है।
Please be careful.
Please be careful. चनाखो रहनुहोस् भन्नुपर्दा चाहिँ sir?
Be alert.
Be alert. चनाखो रहनुहोस् है। Be alert. मेरो कुरा याद राख्नुहोस् नि।
Please remember my words.
Please remember my words. Please remember my words.